दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यदि तपाईँ पनि हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुनेछ। अबको क्रममा तपाईँले प्रयोग गर्ने माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
स्याङ्जाको आदिखोला गाउँपालिकाले पालिकाका गर्भवती र सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएको छ। घरमा नै सुत्केरी हुने दरलाई शून्यमा झार्न र गर्भवती, सुत्केरी तथा नवजात शिशुको स्वास्थ्यलाई दृष्टिगत गरी पालिकाले स्वास्थ्य संस्थासम्म पुग्न निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएको हो। गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलका अनुसार पालिकाभित्रका जुनसुकै टोल तथा घरका गर्भवतीलाई बर्थिङ सेन्टर वा अस्पतालसम्म सुत्केरी गराउन तथा सुत्केरी भइसकेपछि घरसम्म फर्कने व्यवस्थाका लागि पालिकाले निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएको जनाउनुभयो। यसैगरी 14 वर्ष बितिसक्दा पनि रौतहटको टिकुलिया स्थित पक्की पुल निर्माण सम्पन्न नभएपछि हाल इशनाथ नगरपालिकाले नदी वारपार गर्न वैकल्पिक बाटो निर्माण गरेको छ। रौतहटको सदरमुकाम गौर र इशनाथ नगरपालिका जोड्ने लाल बकैयाको पुल निर्माणमा भएको ढिला सुस्तीले शास्ति खेपिरहेका उक्त भेगका बासिन्दालाई आउजाउ सहज होस् भन्नका लागि उक्त पालिकाले लाल बकैया नदीमा ह्युम पाइप राखी वैकल्पिक बाटो निर्माण गरेको हो। वर्षातको समयमा बाढी आउँदा जोखिमपूर्ण डुङ्गा यात्रा गर्नुपर्ने र उक्त नदीमा हाल पानी कम भएपछि पालिकाले वैकल्पिक बाटो निर्माण गरेको पालिकाका प्रमुख प्रशासकीय अधिकृत नन्दकिशोर गुप्ताले बताउनुभयो। यसैगरी रुकुम पश्चिमको चौरजहारी नगरपालिका र सानीभेरी गाउँपालिकाका 1643 जना भूकम्प प्रभावितलाई 40 दिन बराबरको रोजगार दिएको छ। चौरजहारी नगरपालिकाले आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासिकमा नगरपालिका क्षेत्रभित्रका 913 जना र सानीभेरी गाउँपालिकाले 730 जनालाई रोजगार प्रदान गरेको जनाएको छ र भूकम्प प्रभावित परिवारलाई आय आर्जनका लागि सहयोग पुर्याउन कामका लागि नगद कार्यक्रम अन्तर्गत रोजगार प्रदान गरिएको हो। यसैगरी पूर्व पश्चिम राजमार्गको गैडाकोट नगरपालिका सुगम र विकसित पालिकाका रूपमा रहे पनि यहाँको मुख्य राजमार्गबाट 10 किलोमिटर उत्तरमा रहेको ढोडेनी गाउँमा अझै खानेपानी पुगेको छैन। गैडाकोट नगरपालिका 3 ढोडेनी गाउँका 400 घर परिवार वर्षौंदेखि खानेपानी सुविधाबाट वञ्चित छन् र त्यहाँका 400 घर परिवार झन्डै 2000 स्थानीय शुद्ध खानेपानीबाट वञ्चित हुनु परेको हो। यसैगरी छैटौं एसियाली जनसङ्ख्या सम्मेलन एपीसीको तयारी तीव्र बनिरहेको छ। नेपालको बदलिदो जनसङ्ख्यात्मक संरचनामा राज्यले अपनाउनु पर्ने नीतिलाई परिभाषित गर्ने गरी राजधानीमा यो सम्मेलन आयोजना हुन लागेको छ। यस विषयमा थप कुराकानी गर्नको लागि आज हामीसँग त्रिभुवन विश्वविद्यालयबाट जनसङ्ख्या अध्ययन केन्द्रीय विभागका सह प्राध्यापक पद्म प्रसाद खतिवडा हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। सह प्राध्यापकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
त्रिभुवन जनसङ्ख्या अध्ययन केन्द्रीय विभागको आयोजनामा छैटौं एसियाली जनसङ्ख्या सम्मेलन गर्दै हुनुहुन्छ। यसको खास उद्देश्य के हो र यसको उद्देश्य र आवश्यकतामाथि प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ अहिले हाम्रो सन्दर्भमा जनगणनाको तथ्याङ्क पनि सार्वजनिक भइसकेको छ। यसचोटि जनगणनाको तथ्याङ्कले चाहिँ नेपालमा खास गरी जन्मदर एकदमै घटेको अवस्था, समग्र जनसङ्ख्या वृद्धि दर पनि घटेको अवस्था, त्यस्तै गरी बसाइसराई तीव्र भएको र असन्तुलित भएको अवस्था, खास गरी विदेशमा जाने जुन एउटा लहर अहिले चलिरहेको छ, यो सन्दर्भमा जनसङ्ख्या व्यवस्थापन एउटा चुनौतीपूर्ण अवस्थामा छ। र यो चाहिँ नेपालमा मात्र होइन, यो खालको स्थिति चाहिँ अहिले समग्र साउथ एसिया र संसारभरिकै पनि हो। अहिले संसारभरि एउटा कुनै बेला थियो कि 1980-90को दशकमा उच्च जन्मदर हुन्थ्यो, उच्च मृत्युदर हुन्थ्यो, अनि त्यो जन्मदर घटाउने र मृत्युदरलाई चाहिँ घटाएर जनसङ्ख्यालाई सन्तुलनमा ल्याउने एउटा जुन नीति कार्यक्रमहरू बन्ने गर्थे, त्यसको उपलब्धि स्वरूप अहिले एकदमै घट्दो जन्मदर छ।
हजुर।
यो त नेपालमा मात्र होइन कि यो चाहिँ एसियाली जनसङ्ख्या सम्मेलन भएर हामी भन्छौँ। यसको मुख्य आयोजक चाहिँ एसियन पपुलेसन एसोसिएसन छ र नेपालमा पनि विभिन्न एसोसिएसनहरू, खास गरी पपुलेसन एसोसिएसन अफ नेपाल पनि छ र यसको एकाडेमिक पढाइ हुने क्षेत्र चाहिँ त्रिभुवन विश्वविद्यालयमा जनसङ्ख्या अध्ययन केन्द्रीय विभाग भयो र नेपाल सरकारमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छ। यो सबैको आयोजनामा नै यो एउटा गम्भीर विषय भएको हुनाले गर्दाखेरि यसलाई एउटा सम्मेलन मार्फत चाहिँ यसमा संलग्न नीति निर्माताहरू, यसमा अध्ययन अनुसन्धान गर्नेहरूलाई एक ठाउँमा ल्याएर अबको जनसङ्ख्या व्यवस्थापन खास गरी एसियाली क्षेत्रमा कसरी गर्नुपर्छ भन्ने चाहिँ यसको मुख्य हो। खास गरी
अब यस सम्मेलनबाट नेपाललाई प्रत्यक्ष र अप्रत्यक्ष के कस्ता फाइदाहरू हुन्छन् त?
यसले एउटा चाहिँ के छ भन्दाखेरि अब विभिन्न देशका, जसो जापानको उदाहरण लिँदाखेरि चाहिँ जापानमा 100 वर्षभन्दा माथिको जनसङ्ख्या 7% छ भने हाम्रो देशमा 60 वर्षभन्दा माथिको जनसङ्ख्या चाहिँ अहिले हामी 10% भन्दा केही माथि अहिले हामीले पाइरहेको अवस्था छ।
हजुर।
तर अब हाम्रो जनसङ्ख्याको जन्मदर घट्दो रूपमा रहेको कारणले गर्दाखेरि अब भएको जनसङ्ख्या चाहिँ सबै फेरि के हो त भन्दाखेरि ज्येष्ठ नागरिकतर्फ नै उन्मुख हुने हो बिस्तारै। भनेपछि अब त्यसलाई अब व्यवस्थापन कसरी गर्ने भन्ने कुरा जापानबाट हामीले हेर्न सक्छौँ। जापानमा पनि यो चुनौतीपूर्ण अवस्था रहेको छ र खास गरी यतिखेर जापानबाटै हेर्दाखेरि चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ प्रत्येक उमेर समूहमा रहेका खास गरी पुस्तान्तरको कुरा पनि आउँछ। जस्तो चारवटा पुस्ता मान्ने गरिन्छ जनसङ्ख्या सङ्क्रमणको सिद्धान्त भन्छ, जसलाई सामान्य भाषामा भन्दा हाम्रो हजुरबा हजुरआमादेखि लिएर उहाँहरूका नाति नातिना गर्दाखेरि चारवटा पुस्ता भयो।
हजुर।
त्यो चारवटा पुस्ता बिचमा चाहिँ समान सोच, समान विचार हासिल गर्न सकिने चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ जापानलाई लिन सकिन्छ। त्यस्तै धेरै युरोपियन मुलुकहरूलाई लिन सकिन्छ र कतिपय एसियन टाइगर भनेर चिनिने सिङ्गापुर, मलेसिया जस्ता मुलुकहरूमा पनि बिस्तारै यो लहर बढ्दै गएको छ। भनेपछि हामी त्यहाँ कसरी त्यो समान सोचाइ, समान नीति सबैले बुझ्ने खालको व्यवस्थापन गर्न सक्छौँ त जनसङ्ख्या र विकासको सन्दर्भमा? किनभने विकासको लागि आधार भनेको चाहिँ जनसङ्ख्या हो। जनसङ्ख्या नै भएन भने समग्र विकासको चर्चा गर्नु नै निरर्थक हुन्छ। त्यस कारणले यो जनसङ्ख्या र विकासको सन्दर्भमा चाहिँ यी अन्तर्राष्ट्रिय देशहरूका विभिन्न अनुभवहरूलाई हाम्रो सन्दर्भमा कसरी लिन सकिन्छ, कसरी ट्रान्सलेट गर्न सकिन्छ भन्ने कुरा पनि हो। र अर्को के छ भने हामीलाई अवसर अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा जनसङ्ख्या नीति बन्दैछ।
हजुर।
त्यसैले यो सम्मेलनले त्यो नीतिमा के कस्ता कुराहरू राख्ने भएर पनि यसले महत्त्वपूर्ण योगदान गर्ने अपेक्षा नेपाल सरकारले पनि र हामी समग्र आयोजकहरूले राखिराखेका छौँ।
हजुर। अब यस सम्मेलनले एसियाली मुलुक र नेपालको जनसङ्ख्या व्यवस्थापन र त्यसैगरी विकास निर्माण तथा राज्यको नीति निर्माणमा चाहिँ कस्तो खालको भूमिका खेल्छ त?
यसले खास गरी जनसङ्ख्या एउटा चुनौतीपूर्ण अवस्थामा मैले अघि पनि भने यसको वितरणको पक्षलाई हेर्दाखेरि जस्तो म नेपालकै सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ हिमालको हाम्रो टोटल भूभाग चाहिँ 35% छ, जनसङ्ख्या चाहिँ 6% भइसक्यो घटेर। भने तराईमा हेर्दाखेरि चाहिँ भूभाग 23% मात्रै छ, तर जनसङ्ख्या चाहिँ 54% छ। अब हाम्रो सन्दर्भमा विश्वका यी एसियाका विभिन्न मुलुकहरू, यहाँ एसिया मात्रै होइन विश्वका अरू मुलुकहरूबाट पनि विज्ञहरू आउनुहुन्छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडादेखि लिएर अरू देशका युरोपियन विभिन्न मुलुकका विज्ञहरू आउँदै हुनुहुन्छ, नीति निर्माताहरू पनि आउँदै हुनुहुन्छ।
हजुर।
भनेपछि त्यो देशमा जस्तो अहिले हाम्रो हिमालमा जुन जनसङ्ख्या चुनौतीपूर्ण भइरहेको छ आकर्षण गर्ने, उहाँहरूका अनुभवहरूको आधारमा हाम्रो जनसङ्ख्या नीतिमा त्यहाँ नेपालमा खास गरी हिमाल र पहाडमा जनसङ्ख्याको आकर्षण के कस्तो हिसाबबाट गर्न सकिन्छ, त्यो भनेको नितान्त विकाससँग गाँसिएको कुरा हो। विकास भन्ने साथै त्यो चाहिँ दुइटै कुरा हो, पूर्वाधारको कुरा पनि हो भने समग्र सामाजिक विकास, आर्थिक विकास का कुराहरू पनि छन्।
हजुर।
त्यसमा चाहिँ त्यस क्षेत्रमा बसोबास गर्ने समुदायका कुराहरू पनि आउँछन्, उहाँहरूका चाहिँ शैक्षिक क्षेत्रका, स्वास्थ्य क्षेत्रका समस्याहरू, विभिन्न हाम्रो सन्दर्भमा भन्दाखेरि चाहिँ महिला, दलित, आदिवासी जनजाति, त्यस्तै गरी अपाङ्गता भएका व्यक्ति, यी सबैको लागि चाहिँ विकास एउटा मैत्रीपूर्ण रूपमा कसरी बनाउन सकिन्छ भन्ने बारेमा खास गरी अन्तर्राष्ट्रिय सन्दर्भ हेर्दाखेरि यसको सुरुवात नै अन्तर्राष्ट्रिय जनसङ्ख्या सम्मेलन आइसिपिडी भनेर भन्छौँ 1994बाट सुरु भएको। त्यहाँबाट यो जनसङ्ख्या र विकासका कुरा चाहिँ सँगसँगै जानुपर्छ भन्ने कुराले त्यसपछिका सम्मेलनहरूमा यो जहिले पनि उठ्ने गरेको छ। आज अजरबैजानमा भइरहेको COP29को पनि आधार बिन्दु वास्तवमा आइसिपिडीलाई मान्न सकिन्छ। त्यतिखेरै उठेको कुरादेखि लिएर आज त्यहाँसम्म आइरहेको सन्दर्भमा यसले केही हदसम्म चाहिँ योगदान पुर्ने हामीले अपेक्षा गरेका छौँ नीति र कार्यक्रमहरूले सम्बोधन गर्नुको लागि।
हजुर, अब योभन्दा अगाडिका सम्मेलन र अब हुन लागेको सम्मेलनमा चाहिँ के के फरकहरू हुनेछ त?
योभन्दा अगाडिका सम्मेलनहरू खास गरी योभन्दा अगाडि इन्डोनेसियाको जाकार्तामा भएको थियो 2021मा। त्यो चाहिँ त्यतिखेर कोभिडको सन्दर्भ भएको हुनाले गर्दाखेरि त्यो हाइब्रिड मोडमा भयो। धेरै आयोजक, थोरै मात्रै आयोजकहरू चाहिँ त्यहाँ भौतिक रूपमा उपस्थित हुनुभयो, अरू चाहिँ यसरी नै अनलाइन मार्फत चाहिँ सहभागी हुने व्यवस्था गरिएको थियो। त्योभन्दा अगाडि चौथो चाइनाको साङ्घाईमा भएको थियो, साङ्घाई युनिभर्सिटीभित्र भएको थियो। भनेपछि यसरी हेर्दाखेरि चाहिँ त्यतिखेरको सन्दर्भमा जस्तो चाइनाको उदाहरण भन्दाखेरि चाहिँ चाइनाले 2013सम्म, सन् 2013सम्म चाहिँ उसले वान चाइल्ड पोलिसी भन्थ्यो। चाइनाले त्यस पछाडि के एउटा नीति तथा कार्यक्रममा विश्लेषण भयो भने 2022को अन्त्यसम्ममा भारतले चाहिँ चाइनाको पपुलेसनभन्दा भारतको पपुलेसन ठुलो हुँदैछ भन्ने कुरा चाहिँ एकदमै जबरजस्त रूपमा चाइनामा उठ्यो। त्यसपछि उहाँहरूले चाहिँ टु चाइल्ड पोलिसी भन्नुभयो। 2015मा गएपछि either of the couple can have two children भएर त्यहाँ डिभोर्स रेट हाई हुने भएको हुनाले गर्दाखेरि उहाँहरूले चाहिँ दुईभन्दा बढी पनि सन्तान जन्माउन सकिने नीति भएर आयो। र अहिले 2021मा आइसकेपछि त बच्चा अथवा छोराछोरी पाइदिनुहोस्, त्यसको सम्पूर्ण खर्च बेहोर्ने कुरा र उहाँहरूको पढाइ लेखाइ र प्यारेन्ट्सको पनि सबै व्यवस्थापन हामी गर्छौँ भनेर चाइनाले भनिराख्दाखेरि पनि त्यहाँको अहिले जनसङ्ख्या वृद्धि दर चाहिँ घटेर -0.5मा आएको छ। हाम्रोमा त घटेको अवस्था होइन, फेरि हाम्रोमा जनसङ्ख्या घटेको अवस्था होइन, जनसङ्ख्याको वृद्धि दर चाहिँ घटेको अवस्था। हाम्रो चाहिँ अहिले 0.92 भनेको चाहिँ कम्तीमा 1000 जनामा हामी 9 देखि 10 जना अहिले पनि जनसङ्ख्या वार्षिक रूपमा वृद्धि हुने अवस्था नेपालमा छ। तर चाइनामा चाहिँ घट्दो अवस्था छ। यसरी अरू मुलुकहरूमा पनि, जापानमा पनि त्यही अवस्था छ। त्यसै गर्दा चाहिँ त्यो अवस्था हामीले बेलैमा यसमा सचेत हौँ भन्ने हिसाबले यो सम्मेलनको चाहिँ महत्त्वपूर्ण एउटा योगदान रहने अपेक्षा गरिएको छ। र उहाँहरूले पनि जो जो देशबाट सहभागी हुँदै हुनुहुन्छ, अहिले पनि नेपालमा 0.92% जनसङ्ख्या वृद्धि दर छ भने नेपालले कसरी यसलाई व्यवस्थापन गर्न सकिरहेको छ भन्ने कुरा पनि उहाँहरूका लागि पनि एउटा शिक्षाप्रद हुने अपेक्षा गरिएको छ। त्यसैले पहिलाको सम्मेलनभन्दा अलिकति यसको दृष्टिकोण चाहिँ अलिकति बृहत बनाउने कोसिस गरिएको छ। यसमा विभिन्न 17वटा थिमहरू राखिएको छ, जसमा चाहिँ जन्मदर र मृत्युदरको जुन विश्लेषण छ त्यसमार्फत चाहिँ जनसङ्ख्यामा सन्तुलन कसरी ल्याउन सकिन्छ भन्ने बारेमा चर्चा हुन्छ। अर्को चाहिँ माइग्रेसनको बारेमा बृहत रूपमा छलफल हुँदैछ। त्यसै गरी हामीले अर्को एउटा के भने नेपालको स्पेसल सेसन राखेका छौँ, जो चाहिँ हाम्रो सन्दर्भमा एउटा डेमोग्राफिक सिफ्ट भएर अहिले भनिएको छ। यो सिफ्टले चाहिँ विश्वका अरू मुलुकहरूलाई के सन्देश दिन सक्छ भन्ने बारेमा चर्चा छ। अर्को कुरो हाम्रो संविधान, हाम्रो कानुनले अहिले के छ त भन्दाखेरि जुन भनिरहेका छौँ त्यो समावेशी लोकतन्त्रले पनि कसरी हाम्रो जनसङ्ख्या व्यवस्थापनमा चाहिँ अवसरहरू सिर्जना गरिरहेको छ भन्ने कुरा पनि हामी सन्देश दिन चाहन्छौँ। धेरै मुलुकहरूले अथवा हामीहरूले नेपालभित्र नेपाल चाहिँ एउटा सानो मुलुक भएर भन्छौँ, तर वास्तवमा यो मुलुक सानो होइन, किनभने यसमा चाहिँ।
हस्, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद। दर्शकवृन्द, छैटौँ एसियाली जनसङ्ख्या सम्मेलन एपिसीको तयारी तीव्र बनिरहेको छ। नेपालको बदलिदो जनसङ्ख्यात्मक संरचनामा राज्यले अपनाउनु पर्ने नीतिलाई परिभाषित गर्ने गरी राजधानीमा यो सम्मेलन आयोजना हुन लागेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले त्रिभुवन विश्वविद्यालयका जनसङ्ख्या अध्ययन केन्द्रीय विभागका सह प्राध्यापक पद्म प्रसाद खतिवड़ासँग कुराकानी गरेका थियौँ।
का विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, गत असोज दोस्रो साता आएको अविरल वर्षाले निम्ताएको विपदको एक महिनाभन्दा बढी भइसकेको छ। विपदपछि पनौती नगरपालिकामा त्यहाँका बासिन्दाले के के समस्याहरू भोग्दै आएका छन्, अहिले त्यहाँको हालको अवस्था के छ र उनीहरूको समस्याहरूलाई चाहिँ कसरी सम्बोधन गरिँदैछ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नको लागि आज हामीसँग पनौती नगरपालिका वडा नम्बर 12 का अध्यक्ष जयराम केसी प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
पनौती नगरपालिकामा जुन 12 गतेपछि आएको बाढीले त्यस क्षेत्रमा पारेको समग्र प्रभावको अहिलेको हालको अवस्था के छ, त्यहाँका स्थानीय बासिन्दाले नगरपालिकाबाट पनि हामीले सहयोग पाएनौँ भन्ने खालको गुनासोहरू गरिरहेका छन्, यसलाई यहाँहरूले के कसरी सम्बोधन गर्दै हुनुहुन्छ, यस विषयमा प्रश्न पारिदिनुहोस् न।
यहाँ हाम्रो गत असोज 11 र 12 गते गएको जुन बाढी पहिरो छ त्योबाट हाम्रो 5 जनाले ज्यान गुमाउनु भएको छ। त्यस्तै गरी 200 भन्दा बढी घरहरू ध्वस्त भएका छन्, हजारौँ रोपनी जग्गाहरू बगरमा परिणत भएका छन्। र यहाँले नगरबाट अहिलेसम्म राम्रै सहयोग प्राप्त भइरहेको छ, राहतका कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। त्यस्तै गरी ट्र्याकहरू खोल्ने काम अनि बत्ती बाल्ने काम, खानेपानीलाई व्यवस्थापन गर्ने काम अहिले भइरहेको छ। विशेष गरी पुनर्वास र पुनर्निर्माणको कामलाई चाहिँ अब हामीले तदारुकताका साथ अगाडि बढाउनु पर्नेछ। हाम्रो 7 महिना 30 गते भनेको कार्तिक 30 गते कार्यपालिका बैठक छ, त्यसले ठोस निर्णय गर्नेछ।
अब त्यस क्षेत्रमा विद्यालयहरू पनि खुल्दा पनि विद्यार्थीहरू स्कुल जान सकेका छैनन् अथवा विद्यालयमा बस्न नसकिने खालको अवस्थाहरू छ भन्ने खालको कुराहरू पनि आइरहेको छ, यस विषयमा पनि अलिक प्रश्न पारिदिनुहोस् न।
त्यो साँचो हो। अब हामीले इन्द्रादेवी आधारभूत विद्यालय भन्ने छ हाम्रो कलाती बेलमा, त्यहाँ चाहिँ तपाईँको अहिले अस्थायी सिकाइ केन्द्र स्थापना गर्नलाई विभिन्न दात्री निकायहरू आइरहनु भएको छ। अहिले चाहिँ हामीले अस्थायी व्यवस्थापन गरेर बाहिरै खुल्ला चौरमा चाहिँ म्याटहरू हालेर पठन पाठन शुभारम्भ गरेका छौँ र चाँडै नै टिएलसी भनेको अस्थायी सिकाइ केन्द्र स्थापना हुनेछ र विभिन्न निकायहरूले यो विद्यालय बनाइदिने आश्वासनहरू प्राप्त भएका छन्।
अब विशेष गरी तपाईँहरूको त्यो वडामा पनि खानेपानीको पनि चरम अभाव भयो भन्ने कुराहरू पनि आइरहेको छ। अब यो विपदको यतिका समय बितिसक्दा पनि खानेपानीको व्यवस्थापन चाहिँ यहाँहरूले अझै पनि गर्न किन नसक्नु भएको हो अथवा आगामी योजनाहरू के छ, यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
हामीले गरिरहेका छौँ। अब अहिले नेपाल रेडक्रस सोसाइटी लगायतका विभिन्न संस्थाहरूले यहाँको खानेपानीलाई व्यवस्थित गर्ने काममा उहाँहरू लाग्नु भएको छ। हामीले अस्थायी रूपमा जताततै व्यवस्थापन गरिसकेका छौँ। अब एक घर एक धाराको अवधारणा अनुसार कामहरू सुचारू भइरहेका छन्।
अब अस्थायी आवासलाई पनि प्रभावकारी भएन भन्ने खालको छ होइन, अस्थायी मात्र नभएर स्थायी आवासको व्यवस्थापनतर्फ पनि यहाँहरूको ध्यान केन्द्रित भएको छ कि छैन, के छ?
अब त्यसमा पनि हाम्रो ध्यान केन्द्रित भएको छ। अब विशेष गरी अस्थायी स्थायी आवासको लागि यो वडा स्थानीय सरकारभन्दा पनि यसमा चाहिँ प्रदेश र केन्द्रीय सरकारले चाहिँ व्यवस्थापन गरिदिनु पर्ने हुन्छ। एउटा यहाँ चाहिँ बाढीको कारणले खोलाका बस्तीहरू बस्न योग्य छैनन् अनि डाँडा काँडाका बस्तीहरू पहिरोका कारणले बस्न योग्य छैनन्। अब त्यसलाई एकीकृत बस्तीको अवधारणा अनुसार राज्यले चाहिँ एउटा निश्चित ठाउँलाई तोकिदिएर मन्त्री परिषदको निर्णयबाट त्यो ठाउँलाई चाहिँ तोकिदिएर एकीकृत बस्ती बसाल्नु पर्ने देखिन्छ।
अब नगरपालिकालाई एउटा आरोप पनि के छ भने क्रसर व्यवसायीसँग मिलेर जथाभावी उद्योग खोल्न दिँदा त्यहाँका त्यस क्षेत्रमा बढी प्रभाव परेको भन्ने खालको पनि छ, अथवा स्थानीयले चाहिँ क्रसर बन्द गर्न भन्दा पनि पालिकाले नमानेको भन्ने कुराहरू पनि आरोप लगाएका छन्। के भन्न चाहनुहुन्छ त यस विषयमा?
अब यति अकल्पनीय र अपूरणीय क्षति हुन्थ्यो भन्ने कुरा हाम्रो पनि कल्पनाभन्दा बाहिरको कुरा हो। हामी आउनुभन्दा अगाडिको स्थानीय सरकारहरूले वा तत्कालीन कर्मचारीहरू त्यतिखेर सर्वदलीय संयन्त्र थियो, त्यसले चाहिँ नि अनुमति दिएको देखिन्छ।
अब यहाँको क्रसरको सवालमा चाहिँ उहाँहरूले चाहिँ बेलैमा ध्यान नपुर्याएर त्यो आफ्नो क्रसरबाट उत्पादन भएका खेर जाने वस्तुहरूलाई व्यवस्थापन नगर्दा त्यसले केही न केही क्षति भएको त देखिन्छ। तर पुरा कारण त्यो मात्र होइन, अत्यधिक वर्षा पनि भयो। यो जल तथा मौसम विज्ञान विभागले पनि हाम्रो क्षेत्रमा चाहिँ यो महाभारत रेन्जमा चाहिँ यो फुलचोकी रेन्जमा चाहिँ धेरै वर्षा भएको भनेर मापन गर्यो। अब वनहरू फुट्नु अनि अत्यधिक वर्षा हुनु, क्रसरहरूमा रहेका वा खानीहरूमा रहेका ग्राभलहरू डस्टहरू आएर खोलाको सतह बढ्नु पनि यसको यो धेरै क्षति हुनुको मुख्य कारण यिनीहरू पनि हो।
हजुर। अब नगरपालिका तथा वडा कार्यालयहरूले विकासको नाममा जथाभावी बिना अध्ययन बाटो खन्दा अथवा पहिरो को यस्तो अवस्था निम्तिएको भन्ने कुराहरू पनि छन्, के भन्न चाहनुहुन्छ?
त्यसमा पनि सत्यता लुकेको छ। अब हामीले विभिन्न ठाउँमा एक घरमा बाटो पुर्याउने नाममा हामीले चाहिँ अन्धाधुन्द डोजरहरू चलायौँ। अनि त्यसपछि प्राविधिकको इस्टिमेट बिना आफ्नो ढङ्गले चाहिँ बाटोहरू खन्यौँ, त्यसले गर्दा पनि असरहरू परेको देखिन्छ। त्यो पनि साँचो हो।
हजुर। अब यो पीडितको माग एकीकृत बस्तीमा स्थानान्तरण गर्नुपर्ने भन्ने छ, त्यसको सम्भावना के छ अथवा पालिकाले यसतर्फ चाहिँ के के योजनाहरू गराएको छ त?
अब 30 गते हाम्रो बैठक छ, त्यसमा ठोस निर्णय आउँछ। हामीले विभिन्न स्थानहरू छनौट गरेका छौँ। त्यो प्राविधिकहरू भूगर्भविदहरूले त्यसको अध्ययन गरिरहनु भएको छ। त्यो कतिको बस्न लायक छ कि छैन, त्यो बस्न लायक भयो भने हाम्रो भूगर्भविदहरूको अध्ययनले त्यो बस्न योग्य साबित भयो भने हामीले वडा समितिले निर्णय गर्छ, कार्यपालिका बैठकले निर्णय गरेर मन्त्री परिषदको बैठकमा निर्णयार्थ पेस गर्छ र उहाँहरूले निर्णय गरेपछि त्यो चाहिँ एकीकृत बस्ती बसाल्नको निमित्त हामीलाई जग्गा प्राप्त हुन्छ। त्यसपछि हामी सुरुवात गर्नेछौँ र त्यसको निमित्त सङ्घ सरकारले नै तपाईँको चाहिँ सहयोग गर्नुपर्ने देखिन्छ।
हजुर। अब तपाईँहरूको वडा तथा समग्र नगरपालिकाभरका प्रभावितहरूको आवास व्यवस्थापन र पुनर्निर्माणहरू के के हुँदैछ, के के गर्दै हुनुहुन्छ, यसमा पनि अलिक प्रश्न पारिदिनुहोस् न।
अब हाम्रो सबै कुरा यो 30 गतेको बैठकले नै निर्धारण गर्नेछ। हाम्रो दसैँ तिहारले गर्दा अलिकति हामी अल्मलिएको जस्तो भएका छौँ। अब पर्सि 30 गते बैठक छ, त्यसले नै एउटा विस्तृत योजना बनाएर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढ्छ भन्ने मलाई लागेको छ। म पनि व्यक्तिगत रूपमा कार्यपालिका बैठकमा बस्दा मैले पनि त्यो प्रस्ताव राख्नेछु।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँको टेलिभिजन र यहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, गत असोज दोस्रो साता आएको अविरल वर्षाले निम्ताएको विपदको एक महिनाभन्दा बढी भइसकेको छ र यो विपदपछि पनौती नगरपालिकाको अहिलेको त्यहाँको अवस्था के छ र त्यहाँका स्थानीयहरूको समस्यालाई कसरी सम्बोधन गरिँदैछ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले पनौती नगरपालिका वडा नम्बर 12 का अध्यक्ष जयराम केसीसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व यदि तपाईँ पनि हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुनेछ। अबको क्रममा तपाईँले प्रयोग गर्ने माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।